जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा 8 पङ्कदेखि म केशव राउतको तर्फबाट सबैजनालाई नमस्कार। म तपाईँहरूको माझ के देखाउन चाहन्छु भने आज हाम्रो किनकि गाउँघरको डाँडा पाका उकाली ओह्राली भन्ज्याङ चौतारी लगायत हाम्रो गाउँको दृश्य जुन सकेसम्म यो देखिने एरिया नै जुनचाँदे गाउँपालिकाकै हो। यो एरिया देखिने जुनचाँदे गाउँपालिकाको हो। जुनचाँदे गाउँपालिकाको यो एरिया मध्ये पहिलो नम्बरमा तपाईँहरूको माझमा के देखाउन चाहन्छु भने हाम्रो गाउँ बस्ती लोडे लगायत पोखरी हुँदै ताला डाँडा चौरी बजार मैनपाखा पञ्चाला मचकोट आली मौगान कोर्ताङ नेटार हमारा सिरपा याँजडा कुनापातल जुनी निपानी सँगसँगै तपाईँहरूको माझ म हिमालय माउन्टेनको दृश्य तपाईँ माझ देखाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो जुनचाँदे गाउँपालिकाकै चाँदे हिमाल, चाँदे हिमालको रमणीय मनोरञ्जन दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो सँगसँगै हाम्रो राष्ट्रिय फुल लाली गुराँस पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूमाझ देखाउने जमर्को गरिरहेका छौँ। एकदम रमणीय मनोरञ्जनीय ठाउँ छ यहाँ। तर हरेक कुराले सम्भावना बोकेको हाम्रो जुनचाँदे गाउँपालिका। हाम्रो जुनचाँदे गाउँपालिकाभित्र हरेक सम्भावनाले भरिपूर्ण छ। त भरिपूर्ण त छ, जडीबुटी लगायत खानेजन्य हरेक कुरामा भरिपूर्ण छ हाम्रो। तर एउटा अभाव हाम्रो जुनचाँदे सरकारले ध्यान दिँदैन। के आग्रह गर्न चाहन्छु भने हाम्रो के अभाव छ भने विकास निकासमा हाम्रो जुनचाँदे सरकारले तीव्रता बढाउन सकेको छैन। हाम्रो जुनचाँदे सरकार भ्रष्टाचारमा विलीन भएको छ, तर एउटा काम गर्न पनि सकिरहेको छैन। एउटा हामी भन्ने हो भने चाहिँ हामी जुनचाँदेको हामी आम जनता पनि छान्ने बेला हामी किनकि जाँड रक्सी र मासु भातमा बिक्नाले अहिले यो अवस्था हामीले देख्नु परेको छ, यो अवस्था भोग्नु परेको छ। तर हामी किनकि स्वस्थ, एकदम इमान्दारिता, एकदम क्षमतावान हामीले हेरिदिएको भए निस्वार्थ हिसाबले पक्ष विपक्ष आफ्नो हलानो फलानो नछानेर काम गर्ने व्यक्तिलाई चुनिदिएको भए हामीले यो अवस्था देख्नुपर्ने थिएन। तर जुनचाँदे गाउँपालिकामा हरेक कुराले भरिपूर्ण सम्भावना बोकेको छ। तर यहाँ अभाव के छ भने विकास निकासमा कमजोरी छ र अझै पनि पूर्वाधार विकासहरू हुन सकेका छैनन्। पूर्वाधार विकासहरूमा अझै तीव्रता बढाउन सकिरहेको छैन जुनचाँदे सरकारले। शिक्षा स्वास्थ्य लगायत सञ्चार माध्यमको पनि अभाव छ हाम्रो, किनकि यहाँ सञ्चार माध्यमको पनि धेरै नै अभाव छ। किनकि मान्छेलाई एउटा कल गर्नलाई एउटा घरदेखि एउटा डाँडोमा जानुपर्ने हुन्छ। एउटा डाँडोमा जानलाई तपाईँको 4 घन्टा 3 घन्टा धाएर एउटा कल लगाउनको लागि जानुपर्ने अवस्था छ हामीले। किनकि एउटा कलको लागि एक ठाउँदेखि एक ठाउँ जानुपर्ने एउटा बाध्यता छ। किनकि त्यो बाध्यताको सहल कहिले हुने हो? र हामी जुनचाँदे सरकारले जहिले पनि जनतालाई भ्रम छर्ने काम गरिरहेको छ, जनताको हितप्रति काम गर्न सकेको छैन, जनता विपरीत हामी किनकि यहाँको नागरिकको एउटा हामी किनकि तपाईँहरूले चुनाव उठ्ने बेला भन्नुभएको होला म यो तपाईँहरूलाई पुर्याइदिन्छु, म ऊ पुर्याइदिन्छु भन्ने एउटा आश्वासन देखाउनु भएको होला। त्यो आश्वासन पुर्याउनु पऱ्यो कि परेन? तपाईँहरूले दीर्घकालीन कामहरू के कस्ता गरिरहनु भएको छ, के कस्ता कामहरू आम जनतामा हुने कामहरू जनताको हितमा, आम जनताको हितमा फाइदाजनक कामहरू अहिलेसम्म के कस्ता भइरहेका छन्? जनताको सामु आएर तपाईँहरूले सोझो सिधा नजरले जनताको सामु तपाईँहरूले भन्न सक्नुहुन्छ? तपाईँहरूले भन्न सक्नुहुन्न। र भन्न सक्नुहुन्छ तर झुटा आश्वासन आल्ले टाल्ले यताउति गरेर तपाईँले भाषण ज्यादा काम कम गर्नुहुन्छ। तर हामीलाई त्यस्तो चाहिएको होइन, भाषण कम काम धेरै गर्ने व्यक्ति चाहिएको छ हामीलाई। तर आगामी दिनमा जुनचाँदे गाउँपालिकाका आम जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले किनकि झुटा आश्वासन देखाउनेहरूको मासु भातमा हरेक कुराहरू पैसामा नबिक्दिनु होला। तपाईँहरूको अवस्था परिवर्तन गरेर व्यवस्थामा ल्याइदिने व्यक्ति चुनिदिनु होला। तपाईँहरूको पार्टी भनेको एउटा संस्था हो। तपाईँ जुन पार्टीको होस् त्यो हामीलाई मतलब भएन, तर हामीलाई व्यक्ति सही चाहियो। किनकि जनता हितमा काम गर्नु पर्यो। जनता आम दुखी गरिबको हितमा बोल्ने, जनताहरूको मुद्दामा लड्ने व्यक्ति हामीलाई चाहिएको छ। किनकि कुर्सीमा बसेर तलब भत्ता पचाउन हामी यो पार्टीको ऊ पार्टीको हलानो फलानो पक्ष विपक्ष हामीलाई अहिले भोट हालेन ऊ गरेन भनेर कैयौँ भइरहेको छ। हाम्रै जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा के भइरहेको छ भने कुनै ठाउँमा एकभन्दा 10-10 चोटि विकासहरू परिरहेको छ। कुनै ठाउँमा विकासभन्दा त एउटा कुनै संस्थाले सानो एउटा कोदो काँक्राको बिउहरू दियो भने पनि हाम्रो पार्टीको मान्छेलाई दे, हाम्रो भोट हाल्ने मान्छेलाई मात्र देऊ, अरूलाई नदेऊ भन्ने एउटा त्यस्तोसम्म आश्वासनहरू पनि आएका हामीले सुन्नमा आएका छन्। तर हामीले जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा के कस्ता हामीले दुःख शास्ति भोग्नु परेको छ भने न पानी छ, न सञ्चार माध्यमको एउटा अभाव छ, हरेक कुरामा हामीलाई अभाव छ। हामी जनताले कहिलेसम्म दुःख शास्ति भोगिरहने तपाईँहरूलाई? किनकि दुःख शास्ति भोग्नको लागि हामीले त भोट हालेका होइनौँ, तर हामीलाई किनकि हाम्रो अवस्थालाई परिवर्तन गरेर व्यवस्थामा लैजाने व्यक्तिको हामीलाई खाँचो छ। आगामी दिनमा जुनचाँदे गाउँपालिकाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले के गरिदिन आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई भाषण कम काम धेरै, जनताको हितमा दीर्घकालीन कामहरू गर्ने व्यक्तिको खाँचो छ। पार्टी जोसुकै होस् सबै संस्था हुन्, तर हामीलाई पार्टीभन्दा व्यक्ति सही गलत को भन्ने छुट्याएर तपाईँहरूले भोटिङ गरिदिन म आग्रह गर्दछु। हवस् त।